ज्ञान विज्ञानका कुराहरू। आदरणीय दर्शकवृन्द, हरेक प्राणी आफूलाई रक्षा गर्नको निमित्त र विभिन्न प्रकारका ऋतुको प्रभाव, मौसमको प्रभाव, हैन, हुरी बतास आदिबाट रक्षाको निमित्त आफूलाई सुरक्षित पार्नको निमित्त चराहरूले पनि गुण बनाएका हुन्छन्। पशुहरूले आफ्नो ओडार, हैन, विभिन्न प्रकारका वासस्थान रोजेका हुन्छन् आफ्नो सुरक्षाको निमित्त। एवं प्रकारले अब मानव सम्पूर्ण प्राणीमा सर्वोच्च मानसिक क्षमता, बौद्धिक क्षमता राख्ने प्राणी र यसरी मानवले पनि आफ्नो जीवनमा आफ्नो वासस्थानलाई वास्तु अनुकूल बनाउनु साह्रै हितकर हुन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश पञ्चमहातत्वहरूको संयोजन एवं कस्मिक इनर्जी, अन्तरिक्षीय प्रभाव र यसरी अनन्त ब्रह्माण्डमा जुन अनन्त प्राण ऊर्जा र प्राण वायु जुन आदि प्रकृति माताको भनौँ अमृतमय धारा बगिराखिया छ अथवा परम शक्ति परमात्मामय धारा बगिराखिया छ, त्यसको अनुकूल प्रभावको निमित्त हामीले हाम्रो जीवनमा हाम्रो घरको बनोटलाई वास्तु अनुकूल राख्नु साह्रै हितकर हुन्छ। यदि समय अलिकति कमजोर पनि चल्या छ, वास्तु राम्रो छ भने हरेक प्रकारले समृद्धि पाइन्छ, रक्षा भइरहेको छ। कसरी त हामीले संसारमा के गर्छौँ, बिहान उठ्छौँ, भोजनादि गर्छौँ, बाहिर सङ्घर्षको लागि निस्कन्छौँ, संसारसँग आफ्नो अस्तित्वको लागि लड्छौँ, जब थाक्छौँ घरमा फेरि आउँछौँ र पुनर् आराम गर्छौँ र ऊर्जा प्राप्ति गर्ने गर्छौँ। हो, बाहिर त सङ्घर्ष गरेर थाक्यौँ, घरभित्र आएर पनि सङ्घर्ष गरिराखिया हुन्छौँ। यदि घरमा आएर त्यो आराम गर्न सकिएन, यदि सकारात्मक वातावरण छैन, वास्तु अनुकूल छैन, तत्त्वको संयोगन राम्ररी छैन भने त्यहाँ त गाह्रो होला नि, हैन? बाहिर पनि थाकिने, भित्र पनि थाकिने, साह्रै थाकिएला, जीवन लामो टिक्दैन। यस कारणले गर्दाखेरि हाम्रो घर हामीलाई रक्षा दिने खालको, सुख सौभाग्य दिने खालको हुनुपर्छ, हैन? यसको निमित्त हामीले हाम्रा ऋषि महर्षिहरूले तप अनुसन्धानबाट बोध गरेका, हैन, जुन अति कल्याणकारी मार्गहरू छन्, सारा विश्वले अनुसरण गरिरहेका छन्, हैन, आफ्नो जीवनलाई वास्तविक सुखी र समृद्ध बनाउनको निमित्त त्यसलाई हामीले अनुसरण गर्नुपर्छ। र समय पनि बलवान, वास्तु पनि बलवान, त गति कसले रोक्न सक्छ सफलता र समृद्धिको? साह्रै राम्रो, हैन? त दुवै प्रकारले राम्रो हुने गर्छ। अतः जीवनमा हामीले वास्तुको पनि अनुसरण गर्ने र हरेक व्यक्तिको लागि केही न केही फरक ग्रह दिशा आदिको प्रभाव हुने गर्छ। ती कुराहरूलाई पनि विद्वान ज्योतिषी, विद्वान वास्तुशास्त्रीको अनुसरण गरी लिँदा हामीले झनै राम्रो हुन्छ नि, झनै कल्याणकारी मार्गको प्रशस्ति हुन्छ नि, त्यसबाट हामीले लाभ उठाउनुपर्छ। र एवं प्रकारले जस्तै कुनै पनि प्रकारले दीर्घकालिक रोग छ, आराम भइराखेका छैन, त कमसेकम शयन कक्ष परिवर्तन गर्नुपर्छ। विशेष गरी पूर्व उत्तरीय भागमा बसाइदिनु बिरामीलाई राम्रो रहन्छ। र एवं प्रकारले जस्तै विद्या अध्ययनको लागि पूर्व उत्तरीय भाग साह्रै राम्रो मानिन्छ। विद्यार्थीको लागि विद्यार्थीले अध्ययन गर्दा पूर्व फर्केर अध्ययन गर्नु साह्रै उत्तम। पूर्व अथवा उत्तर फर्केर ग्रहणशील क्षमता हुन्छ, त्यो पनि कल्याणकारी रहन्छ। ढोका र झ्यालमा बसेर अध्ययन गर्नु हुँदैन, त्यहाँ ऊर्जा स्थिर हुँदैन, त्यसमा पनि हामीले ध्यान राख्नुपर्छ। एवं प्रकारले अब विशेष रूपमा, हैन, दीर्घ जीवन त चाहियो। दीर्घ जीवनको लागि आफ्नो कर्म त छँदैछ, आहार विहार आरामको कुराहरू त छँदैछ, वास्तुको अनुकूलता साह्रै अर्थ राख्ने गर्छ। यसको निमित्त पूर्व अग्नि कुन हुन्छ नि, पूर्व उत्तर दक्षिणको कुना आग्नेय भागमा खाल्टो आदि राख्नु भएन। आग्नेय कुनामा अग्निको स्रोत नै राख्नुपर्छ, त्यहाँ जलको स्रोत आदि राख्नु हुँदैन, त्यसले चोटपटक दुर्घटना ल्याइदिने, दीर्घ जीवनमा बाधा ल्याइदिने डर रहन्छ। यसै प्रकारले अब पश्चिम उत्तर, पश्चिम र दक्षिणको कुना नैऋत्य भागमा कुवा आदि बनाइदिनु हुँदैन, किन यो पृथ्वी तत्त्व प्रधान ठाउँ हो, सबैभन्दा अग्लो र भारयुक्त हुनुपर्छ। राहु यस ठाउँको स्वामी हो र यहाँ कुवा बनाइदिने, खाल्टो बनाइदिँदाखेरि के हुन्छ भने गृहमूलीको आर्थिक नोक्सान हुने। यसै प्रकारले कुलको विकासमा बाधा आउने, दुर्घटना आउन सक्ने सम्भावना रहन्छ। यस कुरामा पनि हामीले ध्यान राख्नुपर्छ। यसै प्रकारले प्राणवायु र प्राण ऊर्जा हाम्रो घरमा पूर्व उत्तरीय भागबाट आउने गर्छ। पूर्व उत्तरीय भाग हाम्रो घरको सफा स्वच्छ राख्नुपर्छ र अनावश्यक वस्तुहरू हैन आदिलाई थुपार्नु पर्यो भने पश्चिम दक्षिणतिर एउटा स्टोर रुम बनाएर थुपारिदिए भयो। पूर्व उत्तरीयबाट प्राणवायु र प्राण ऊर्जा आउने, यसकारण झ्याल ढोका पूर्व उत्तरीय भागबाट हुनु राम्रो मानिन्छ र पश्चिम दक्षिणतिरबाट क्षयकारक वायु र ऊर्जा आउने गर्छ। यस कारणले गर्दा पश्चिम दक्षिणतिर ठुल्ठुला झ्याल ढोका नराखेर साना साना भेन्टिलेसन राख्नु राम्रो हैन। पूर्व उत्तरीयबाट प्राणवायु प्राण ऊर्जा यसरी बग्ने, पश्चिम दक्षिणबाट बाहिर निस्के, यसरी भइराख्यो भने साह्रै राम्रो रहन्छ। कम्पाउन्ड ठुलो छ भने भार बढाउनको निमित्त पश्चिम दक्षिणतिर ठुला ठुला बोट बिरुवाहरू लगाइदिए पनि राम्रो रहन्छ हैन। तर उदाउने सूर्यमा हामीलाई कल्याण गर्ने विभिन्न प्रकारका अल्ट्राभायोलेट रे हुनुहुन्छ, प्राण ऊर्जा हुन्छ, प्राणवायु हुन्छ। तर अस्ताउने सूर्यसँग क्षयकारक वायु ऊर्जा हुन्छ। यस कारणले अस्ताउने सूर्यलाई धेरै ताप्नु हुँदैन हैन। बरु उदाउने सूर्यमा सूर्य स्नान गर्नु साह्रै कल्याणकारी रहन्छ। जीवनको आलस्य भागेर आउँछ र हरेक प्रकारले भित्रैबाट आत्मबल बलियो बनेर आउँछ, मनोबल बलियो बनेर आउँछ हैन। यसो कहिलेकाहीँ अब भनौँ न शुक्ल पक्षको चन्द्रमालाई पनि दर्शन गरिराख्नुपर्छ, त्यसमा पनि स्नान गर्नु हैन, रश्मिको स्नान गर्नु साह्रै कल्याणकारी हुन्छ। यसको निमित्त त ब्रह्म मुहूर्तमा उठेर त्यस बेलाको वायुलाई सेवन गर्नु, उदाइरहेको सूर्यको प्रकाशलाई सेवन गर्नु साह्रै कल्याणकारी रहन्छ हैन। एवं प्रकारले र हाम्रो मनमन्दिरमा जुन अनन्त कोटि सूर्यरूपी परमात्मा शक्ति छन् हैन, श्रीमन्नारायण छन्, उनको पनि दर्शन गरिराख्नुपर्छ। यसरी जीवनमा व्यवस्थित हुन सक्यो भने त परम कल्याणकारी हुन्छ र हरेक प्रकारले जीवनमा सफलता र समृद्धिले हामी परिपूर्ण भइजानेछौँ। एवं प्रकारले अझ समय समयमा हाम्रो घरमा जस्तै साँझ बिहान सम्पूर्ण सदस्यहरू मिलेर इष्टदेवता कुलदेवता आदिको पूजा आराधना गर्नु, मन्त्र स्तोत्रहरूको पाठ गर्नु, हाम्रो घरमा जस्तै अब हनुमान चालिसा, मृत्युञ्जय मन्त्र, विभिन्न प्रकारका माता रानीका स्तोत्रहरू, देवी देवताका स्तोत्रहरू हैन, यसरी धार्मिक सङ्गीतहरू, गीतहरू जुन कल्याणकारी छन् त्यो बग्नुपर्छ, त्यो बज्नुपर्छ। उसको प्रभाव त्यहाँ जीवन्त बनिराख्छ। त्यहाँ अमृतमय प्रकाश, अमृतमय आनन्द, अमृतमय सफलता समृद्धिको स्रोत बगिराख्छ। तर त्यसै ठाउँमा यदि हैन हत्या, हिंसा, विभत्सता, रौद्रता, पीडा, दुःख, रङ्गबिरङ्गका नकारात्मक ऊर्जाहरू हैन, नकारात्मक शक्ति स्रोतका हैन त्यहाँ स्पन्दनहरू हुनु राम्रो होइन हैन। त्यसले के गर्छ भने त्यो ठाउँलाई अभिशप्त गरिदिने गर्छ, नकारात्मक प्रभाव पारिदिने गर्छ। यस कारणले गर्दाखेरि हामी यी कुराहरूमा हाम्रो घरभित्र यस्ता कुराहरू हुनुलाई राम्रो मानिँदैन, बडा ध्यान राख्नु आवश्यक हुन्छ हैन। यसै प्रकारले हाम्रो घर सूर्योदयभन्दा पूर्व स्वच्छ पारिलिनुपर्छ हैन। र यसै प्रकारले हाम्रो घर स्वच्छ रह्यो भने त्यसको सकारात्मक प्रभाव हाम्रो जीवनमा हैन, हाम्रो कल्याणमा, हाम्रो सुख सौभाग्यमा निसन्देह पर्छ।